दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अन्तत लामो रस्साकस्सी र प्रतिनिधिहरूकै असन्तुष्टि अनि असाधारण धैर्यताका बीच रास्वपाले आफ्ना 99 केन्द्रीय सदस्य पाएको छ। पहिलो चरणको निर्वाचन सकिएको छ। भूगोल र खुलातर्फ प्रतिस्पर्धा गराएको रास्वपामा चर्चित नेताहरू नै अत्यधिक मतसहित कोही निर्वाचित पनि भए, कोही पराजित पनि भए। जहाँ पदाधिकारी बन्न आकांक्षा राखेका नेताहरू र मन्त्रीले नै सफलता पाइरहँदा रवि लामिछाने र बालेन्द्र शाहको कडा प्रतिबन्धका बावजुद गुटबन्दी नै गरेका कारण केही निकट मानिएका नेताहरू भने पराजित पनि हुनु पर्यो। धेरै नेताहरू भने विजयी नै भएका छन्। अधिकांश चर्चित नेताहरू निर्वाचित छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सर्वाधिक मत ल्याएका छन्। उनको नाम पहिलो नम्बरमा राखिएको थियो। उनले 2656 मत पाएका छन्। रविका दुई विश्वासी भाइहरू दीपक बोहरा र प्रमोद नेउपाने पनि केन्द्रीय सदस्यमा विजयी भएका छन्। अन्याय भयो, हार्छु भन्दै चिन्तामा रहेका ललितपुरका जगदीश खरेलले समेत 2083 मत पाए। यता सर्वाधिक मत पाउने अर्को नेतामा सोभिता गौतम छिन्। यता प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह, व्यवसायी विद्युषी राणा, शिक्षा मन्त्री सस्मित पोखरेल लगायतले समेत केन्द्रीय सदस्यको टिकट काटे। मनिष झा, निशा डाँगी, रन्जु दर्शना, हरि ढकाल, यज्ञमणि नेउपाने, राजीव खत्री, केपी खनाल, तोसीमा कार्की, यज्ञमणि नेउपाने लगायत पनि निर्वाचित भएका छन्। अब पदाधिकारीहरूको दौड कस्तो बन्ला, समग्रमा महाधिवेशन कस्तो रह्यो, व्यवस्थापनका सवालमा किन प्रश्नहरू उठे, सभापति र अर्थमन्त्रीका प्रतिवेदन किन विवादमा छन्, आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ पहिलो चरणको मत परिणाम सम्बन्धी प्रसङ्गबाट। हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा स्वदेशमै रहेका प्रतिनिधिहरूले गरेको मतदानको मत परिणाम सार्वजनिक भएको छ। केही विवाद र प्राविधिक समस्याका कारण प्रवासको विवरण सार्वजनिक गर्न ढिलाइ भएको छ, तर थोरै मात्र सङ्ख्या रहेकाले निर्वाचित हुनेको विवरण लगभग आएको छ। मोटामोटी को को निर्वाचित भए भन्ने टुङ्गो लागिसकेको छ। यही आधारमा अधिकांश तत्कालीन पदाधिकारी मन्त्रीहरू निर्वाचित भएको अवस्था छ। अब सभापतिले 51 जना सहित अरू पदाधिकारी मनोनयन गर्नेछन्। यसबाहेक अब सबैको ध्यान पदाधिकारीतर्फ केन्द्रित भएको छ। को अब पदाधिकारी बन्ला, किनभने दोस्रो चरणमा अब पदाधिकारीको निर्वाचन हुनेछ। सभापति निर्विरोध निर्वाचित भइसकेको अवस्थामा अरू पदाधिकारीमा निकै रस्साकस्सी देखिएको छ। सभापति पछिको दोस्रो वरीयताको पद उपसभापतिमा दुईजनाका लागि डाक्टर स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ प्रतिस्पर्धामा छन्। महिला उपसभापतिमा मन्त्रीद्वय प्रतिभा रावल र सोभिता गौतम, सांसद इन्दिरा राणा मगर र लिमा अधिकारी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। पार्टीको अर्को शक्तिशाली पद महामन्त्रीका रूपमा पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। एकजना सभापतिले मनोनयन गर्ने व्यवस्था भएकाले बाँकी एकजना खुला महामन्त्रीका लागि आधा दर्जन जस्तो आकांक्षी छन्, जसमा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीलाई प्रमुख दावेदारका रूपमा हेरिएको छ। केन्द्रीय सदस्य बनेपछि सागर ढकालले पनि महामन्त्रीमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। विपिन आचार्य, मनिष झा, दीपक बोहरा, शिशिर खनाल र गणेश पराजुली पनि महामन्त्रीका उम्मेद्वार छन्। सभापतिले मनोनीत गर्ने महामन्त्रीमा भने वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह निकट भूपदेव शाह पक्कापक्की भइसकेका छन्। 5 जना सह महामन्त्री मध्ये 2 जना सभापतिले मनोनयन गर्ने व्यवस्था छ। अब बाँकी 2 जना खुला र 1 जना महिला गरी 3 सहमहामन्त्रीका लागि चुनावी प्रतिस्पर्धा हुने भएको छ। क्रान्तिशिखा धिताल, टीका सङ्ग्रौला ज्वाला र कुसुम महर्जन महिला सहमहामन्त्रीका दावेदार हुन्। खुलातर्फ रमेश प्रसाई, असीम शाह, रोहन कार्की, प्रकाश चन्द्र परियार, खगेन्द्र सुनार पनि दावेदार छन्। अब उनीहरूबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। अन्तिम मत परिणाम सार्वजनिक हुन बाँकी छ भने निश्चित रूपमा जित भइसकेका उम्मेदवारहरूले भने आफ्नो उम्मेदवारी भट्टाभट घोषणा गर्न पनि थालेका छन्।
मन्त्रीज्यू, धेरै धेरै बधाई छ, सबैभन्दा धेरै मत ल्याउने पहिलो महिला बन्नु भएकोमा।
हस्, धन्यवाद छ।
यो त अपेक्षा गर्नु भएको थियो कि थिएन, तर हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सोभिता गौतमलाई नै सबैभन्दा धेरै मत दिएर विजय गर्नुपर्छ भन्ने पनि त एउटा जनमानस रहेछ नि त, होइन?
हजुर, अब पार्टी निर्माण गर्ने क्रममा पार्टीको नेतृत्व कस्तो हुनुपर्छ, को हुनुपर्छ भनेर सबै प्रतिनिधिहरूले छान्न पाउने अवसर हो। उहाँहरूले देख्नु भएको रहेछ, हेर्नु भएको रहेछ, खुसी लागेको छ।
यो खुसीसँगै अब तपाईँ अर्को विकेटमा प्रवेश गर्नुपर्छ। तपाईँले आफैले पनि भनिसक्नु भएको छ, केन्द्रीय समितिबाट अनुबन्धित भएपछि मात्रै म घोषणा गर्छु भन्नुभएको थियो। अब यति धेरै सञ्चार माध्यमहरू छन्, समय पनि कम छ, किनकि अब तपाईँ सायद त्यतातिर अगाडि बढ्नुहुन्छ। के छ अर्को पदाधिकारीका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ?
हजुर, अब दोस्रो चरणको निर्वाचन छिट्टै हुन्छ, ढिला नगरिकन दोस्रो चरणको निर्वाचन गर्ने तयारी छ। त्यसमा अब उपसभापति पदको लागि मैले अब उम्मेदवारी दिने तयारी गरिरहेको छु।
पहिलो चरणको अब नतिजा आइसकेपछि अब म दोस्रो चरणमा महामन्त्री पदको लागि म निर्वाचनमा होमिने तयारीमा छु र मलाई लाग्छ जुन ढङ्गले मत आएको छ, जसरी प्रतिनिधिहरूले मत दिनुभएको छ, त्यसले पनि मलाई थप यो पदाधिकारीको निर्वाचनमा अगाडि बढ्न हौसला प्रदान गरेको छ।
रासोपाको महाधिवेशन धेरै कोणबाट रासोपाका लागि मात्र होइन, सत्तारूढ पार्टी भएकाले आम नागरिकका लागि पनि महत्त्वपूर्ण थियो। तर यो महाधिवेशन नै यस्तो महाधिवेशन बन्यो जुन भद्रकोलभन्दा बाहेक माथि उठ्न सकेन। महाधिवेशन प्रतिनिधिहरू मात्र होइन, आयोजक प्रतिनिधिहरूले समेत व्यवस्थापन गर्न नसकेकोमा यो महाधिवेशनको सन्दर्भमा आत्मालोचना गरिरहेका छन्। फरक सन्देश दिने भन्दै सुरु भएको महाधिवेशनको उद्घाटन सत्र नै खल्लो जस्तो भयो। रवि लामिछाने र बालेन्द्र शाह समयमै उपस्थित नहुँदा भनिएको समयभन्दा 2 घण्टा पर सरिएको थियो। महाधिवेशन प्रतिनिधि जो महाधिवेशन सुरु हुनुभन्दा पहिल्यै टुङ्गिएर महाधिवेशनमा परिचय पत्र वितरण गरिसक्नु पर्थ्यो, तर रासोपा 2 दिन प्रतिनिधि विवादमै अल्झियो। धेरै प्रतिनिधिले अनलाइन मार्फत प्रतिनिधि बापतको पैसा समेत तिरिसकेका थिए, तर चितवन पुग्दा नाम नै गायब भयो। धेरैको असन्तुष्टि भने समय लम्बिएको बारे थियो। 3 दिनको खर्च व्यवस्थापन गरेर आएका प्रतिनिधिहरूले धेरै शास्ति खेप्नु पर्यो। शीर्ष नेताहरू नै रिसोर्ट नै बुक गरेर बसे पनि प्रतिनिधिहरू हलमै सुत्नु परेको थियो। होटलमा बस्नेहरू समेत महाधिवेशन लम्बिँदा उस्तै तनावमा परे। अर्कोतर्फ चितवनको अत्यास लाग्दो गर्मी, डिजिटलाइजेसनमा फड्को मारेको पार्टीलाई 400 हाराहारी उम्मेद्वारको नाम भोटिङ मेसिनमा दर्ता गर्नै 7-8 घण्टासम्म समय लाग्यो। त्यसपछि प्रचारको शैली त्यस्तै पुरानो दलको भन्दा फरक रहेन, जबकि निर्वाचन अघि मत माग्न निषेध थियो। मतदान मेसिनमा तर छरपष्ट प्रचार सामग्री। बल्ल विगतमा अभियन्ता नै रहेका केपी खनालले पछि भोट माग्नै छोडेर आफ्नै नेताहरूले गरेको फोहोर सोहोर्न लागि परेपछि केही क्षणमै चितवन सफा जस्तो बनेको थियो। त्यो निकै सम्मानजनक काम पनि थियो। जसोतसो बुधबार राति 1 बजे मतदान सुरु भयो, तर उम्मेद्वारहरूको क्रम भङ्गतामा व्यापक हेरफेर गरिएको थियो। यो क्रम सङ्ख्यामा त्यस्तो असन्तुष्टि केही नेताहरूले त सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका थिए। प्रारम्भिक सूचीमा सुरुवाततिरै रहेका गणेश कार्कीको नाम 133 नम्बरमा पुग्यो। यता यज्ञमणि नेउपानेले पनि 42मा आफ्नो नाम परेको भन्दै असन्तुष्टि जनाए। आफ्नो अल्फाबेट अर्डर समेत नमिलाएको, प्रारम्भिक सूची अनुसार नाम नआएकोमा उनी असन्तुष्ट थिए। यता रासोपाका अर्का नेता राजीव खत्रीले पनि मतदानका विषयमा आपत्ति जनाएका छन्। उनले नो भोटिङको धज्जी उडाइएको भन्दै सामाजिक सञ्जाल मार्फत आलोचना गरेका छन्। भोटिङ मेसिन मार्फत मतदान गर्दा कसैलाई पनि छोडेर अघि बढ्न पाइँदैन, त्यसमा उनको असन्तुष्टि थियो। धेरैले भने भोटिङ मेसिनमै सेटिङ गरिएको सम्मका आरोप लगाएका छन् र त्यो केही हदसम्म पुष्टि हुने खालको पनि देखिन्छ। भोटिङ मेसिनमा सुरुवातमा चर्चित नेताहरूको नाम राखिएको, जस्तो क्रम सङ्ख्या 1मा डाक्टर स्वर्णिम वाग्ले सहित क्रमशः गणेश पराजुली, मनिष झा, सोभिता गौतम, विपिन आचार्य लगायतको नाम राखिएको छ। उनीहरूको नाममा धेरै विवाद छैन, किनभने शीर्ष नेता भएकाले सुरुमा पर्यो होला भन्ने छ। तर सहमहामन्त्रीका आकांक्षी शङ्कर श्रेष्ठ, कविन्द्र बुर्लाकोटीभन्दा अगाडि कसैले नचिनेका गुणानन्द महतो नवौमा रहँदा शिशिर खनालको नाम 10औं नम्बरमा राखिएको छ। यी उम्मेद्वारहरूको नाम राख्ने क्रममै सेटिङ भएको दावी गरिएको छ। यसअघि स्वर्णिम वाग्ले आफू केन्द्रीय सदस्यमै पराजित हुन सक्ने भएकाले उपसभापतिमा मनोनित गर्नुपर्ने भन्ने अडानमा थिए। पछि उनलाई निर्वाचनबाटै बनाउने भनेर सबैले थमथम्याएपछि यसरी 1 नम्बरमा सेटिङ गरिएको भन्ने सम्मका आरोप पनि लागेका छन्। यता पूर्व पत्रकार जगदीश खरेलले आफ्नै नामको अर्को जगदीश खरेलको नाम पनि अरू कुनै सङ्केत बिना राखिदिँदा आफू अन्यायमा परेको गुनासो गरेका थिए। यता ज्वाला सङ्ग्रौलाको खास नाम टीका हो। उनले कोष्टकमा ज्वाला लेख्ने गरेकी थिइन्, तर त्यो हटाइएको भन्दै निर्वाचन आयोगमा उजुरी नै दिएकी थिइन्। यी यावत समस्याहरूका कारण रासोपा सांसदहरू नै प्रश्न गर्न थालेका छन्, महाधिवेशन व्यवस्थित गर्न नसक्ने पार्टीले कसरी देश बनाउँछ? खुला मनले उनीहरू भन्छन्, जान्नेलाई छान्ने भनियो, हचुवामा भोट हानियो।
जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भनिरहेको थिएँ, जुन पदाधिकारी छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत राखेर मैले त्यति नै भने, धेरै भन्यो भने अब म त सिद्धि गएको थिएँ पछि मलाई थाहा थियो धेरैले मलाई मत दिनमा हारि नै हाल्छु होइन। अब यति बोल्नै नहुन्थ्यो, बोलिहाल्यो, तर यति व्यथिति गरेर हामीले गरियो भने हामीले देश चलाउन सक्दैनौँ साथी, मैले आजै भन्छु।
64 जना पुर्याउनै सकेनौँ भनेको 20-22 जना भन्दा छान्नै नसक्ने अवस्थापछि केही अनुमानको भरमा चाहिँ हाल्नुपर्ने अवस्था।
हम्मे हम्मे है। अनुमानको भरमा ठोकिदिने।
एटलिस्ट हो, एटलिस्ट फेरि उहाँ हजुरको 64जना नपुर्याइकन सिस्टम अगाडि बढ्दैन भनेपछि यहाँ चाहिँ अब जान्नेलाई छान्ने भन्दा पनि हचुवामा हान्ने भन्ने टाइपको म्यासेज गए जस्तो मलाई चाहिँ फिल आयो।
अब त्यो अगाडि त बढाउनु पर्यो सिस्टम, अड्के अड्के हुन्छ, बढ्दैन।
पदाधिकारी छनौट गर्दा चिट्टा थुचे जस्तो भयो कि भन्ने मलाई लाग्यो। हजुरले भने जस्तै केही मान्यज्यूहरूको अगाडि आयो होला, त्यो स्वाभाविक पनि होला, तर धेरै जुन प्रतिभावान मान्छेहरू थिए जसलाई मेरो साथी नै भनेर गएकोको नाम खोज्नै पनि हम्मे हम्मे पर्ने अवस्थाले गर्दा यो अलिकति प्रविधिमा चाहिँ समस्या भयो कि भन्ने।
फोटो भए भए।
मेरो चाहिँ म अलि अन्यायमा परेको छु कि नाम जुदी त्यो ललितपुर जिल्लामा एउटा जगदीश खरेल भन्ने बस्छ, त्यो मै हो।
के भयो त्यस्तो भन्यो भने?
अर्को जगदीश खरेल आउँदैछ।
भनेपछि माननीय जगदीश खरेलज्यूलाई भोट जसरी पनि दिनु पर्यो होइन?
होइन, भोट यस्तो छ, मेरो चाहिँ म अलि अन्यायमा परेको छु कि नाम जुध्यो, नाम जुधेपछि मान्छे कन्फ्युज भए।
के भयो त्यस्तो भन्यो भने? हजुर, जगदीश।
पार्टीको एप्लिकेसनदेखि केन्द्रीय सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधि हुँदै उम्मेदवार बन्दासम्म चाहिँ मेरो चाहिँ यो टिका सङ्ग्रह ज्वाला नै छ होइन।
टिका
हामी यस्ता धेरै छौँ पार्टीभित्र, जो निकनेम भएकाहरू हामी धेरै छौँ अनि सबैजनाको चाहिँ निकनेम राखिएको छ र मेरो मात्रै त्यो चाहिँ प्राविधिक त्यो चाहिँ हटाइएको छ।
ज्वाला चाहिँ हटाइएको छ। यो चाहिँ नियतवश हटाइयो भन्ने तपाईँको आरोप?
अब यो नियतवश हटाइयो कि यो चाहिँ ह्युमन एरर हो कि यो चाहिँ प्राविधिक त्रुटि हो, यसको विषयमा चाहिँ अनुसन्धान गरी पाऊँ भनेर अहिले मैले निर्वाचन आयोगमा एउटा सानो निवेदन दिएर आएकी छु। र।
रासोपा यस्तो पार्टी हो जसले स्थापना कालमा संगठन र सिद्धान्तलाई महत्त्व दिएन, जनसमर्थनलाई मात्र उसले आफ्नो दृष्टिकोण र आफूप्रतिको भरोसाका रूपमा लियो। तर जब पार्टीले 2/3 बहुमतको सरकार बनाउने अवस्था बन्यो तब संगठन र सिद्धान्त सबै चाहिने रहेछ भन्ने भान रासोपालाई भएको देखिन्छ। पहिलो महाधिवेशन सम्पन्न गर्दै गर्दा पार्टीको व्यवस्थापन र सांगठनिक क्षमतामा भने प्रश्न उठ्यो। अर्कोतर्फ रासोपालाई अर्को ठूलो चुनौती थियो महाधिवेशनमा नयाँपन थप्ने। यो कार्यकर्तामा मात्र होइन, सबैतिरबाट अपेक्षित हो। त्यसो हुन सकेन। सायद नयाँ पार्टी नयाँ महाधिवेशन भएर पनि हुन सक्छ, तर उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले एक स्वरमा भनेका थिए, पार्टीमा गुट छैन, गुट बनाउन पाइँदैन। तर बाहिर उनीहरू जति मिल्न माहिर थिए उति एक अर्कालाई गलाउन पनि। भागबण्डा र टिके प्रथाको निरन्तरता कायम रह्यो, जहाँ रवि र बालेन बीच भागबण्डा नमिलेकै कारण बन्द सत्रको समय एक दिन धकेलिएको थियो। मतदानको दिन त बालेन पक्षले आफ्नो प्यानलको उम्मेद्वारको सूची नै बाँडेको विषय समेत सार्वजनिक भएको थियो। फरक के भयो भने अरू पार्टीले कागजमा नाम लेखेर भोट हाल्न लगाउँथे, अहिले म्यासेजमा लेखियो, जहाँ भूगोल र क्लस्टर नै छुट्याएर विद्युषी राणा, राजु पाण्डे, सस्मित पोखरेलदेखि असीम शाह लगायतको नाम उल्लेख गरिएको दावी गरिन्छ। रासोपाको महाधिवेशन अरू दुई कारणले पनि ऐतिहासिक भयो। अहिलेको अवस्थामा रवि लामिछाने रासोपाका लागि सभापतिमा उपयुक्त पात्र नै होलान्, हुन् पनि। तर रासोपा मात्र यस्तो पार्टी बन्यो जहाँ महाधिवेशन प्रतिनिधिको विवाद नटुङ्गिँदै सभापतिलाई निर्विरोध निर्वाचित गरियो। रवि सभापतिमा निर्विरोध भएको भोलिपल्टसम्म पनि प्रतिनिधिहरूको विवाद टुङ्गिएको थिएन। अर्को यो ऐतिहासिक यसकारण पनि भयो कि उसले आफ्नो वैचारिक धार प्रस्तुत गरेको छ, तर लोकतान्त्रिक पार्टीले लोकतान्त्रिकरणको अभ्यास सकेसम्म कमजोर पार्ने प्रयत्न गर्यो, जस्तो कि बन्द सत्रमा पेश भएका प्रतिवेदनहरूमा छलफल नै गराइएन। देशभरबाट आएका 4000 प्रतिनिधि भोट हाल्ने माध्यम मात्र थिएनन्, उनीहरूको सुझाव र तल्लो तहका कार्यकर्ताको भावना बताउने र त्यही अनुसारको नीति बनाउन बन्द सत्र महत्त्वपूर्ण थियो। विधि अनुसार ती प्रतिवेदनमा समूहगत रूपमा छलफल चलाइनु पर्थ्यो, सुझाव लिएर थप परिष्कृत बनाउन सकिन्थ्यो, किनकि कुनै पार्टीको दस्तावेज शीर्ष नेताको सोचले मात्र पूर्ण हुँदैन, तल्लो तहका कार्यकर्ताको भावना र स्वीकारोक्ति पनि आवश्यक हुन्छ। खास गरी सङ्घीयताबारे पार्टीको निष्कर्षमा प्रतिनिधिहरू नै रुष्ट बनेका छन्। एकजना प्रतिनिधिले त ठट्टा गर्दै भनेछन्, 4200 प्रतिनिधिले 7 सेकेन्डमै गरेको गहन छलफल स्वत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता हुन योग्य देखिन्छ। यस्तै कोणबाट नेतृत्वको आलोचना भइरहेको छ, जसरी समूहगत छलफल वा प्रतिवेदनहरूमा पर्याप्त छलफल गराइएन।
हामी यहाँ चाहिँ लामो समय, धेरै लामो यात्रा गरेर यहाँ आइपुग्यौँ। ठुलो आशा अपेक्षाका साथ हामी विचार विमर्श गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, पार्टीको चाहिँ कार्य दिशा तय गर्ने ठाउँमा, तय गर्ने हलमा हाम्रो सहभागिता हुन्छ भनेर चाहिँ हामी ठुलो अपेक्षा राखेर यहाँ आएका थियौँ। तर यहाँ चाहिँ के भयो भने पार्टीको जो अर्थ राजनीतिक दस्तावेज छ त्यसमा चाहिँ बन्द सत्रमा कुनै पनि समूहमा छलफल नगराइकन, सदस्य प्रतिनिधिहरूको बिचमा कुनै बहसै नभइकन हाम्रो केन्द्रीय पदाधिकारीज्यूहरूले, स्पेसली हाम्रो स्वर्णिम वाग्लेज्यूले अर्थ राजनीतिक दस्तावेज पेश गर्नुभयो, त्यसमा पनि अब ल समयको पाबन्दीले ठिकै छ भन्ने कुरामा हामी सहमति हुन सक्छौँ होला। तर अर्थ राजनीतिक दस्तावेज कस्तो आयो भने हाम्रो सङ्घीयतामाथि नै एट्याक गर्ने गरी अर्थ राजनीतिक दस्तावेज ल्याएको छ, जुन स्पेसली सुदूरपश्चिमको जनताले, मधेसको जनताले, कर्णालीको जनताले स्वीकार्न सक्दैनन् होला जस्तो मलाई चाहिँ लाग्छ। र त्यसमा के भनेको छ भने प्रदेश सभा खारेज गर्ने भनेको छ, जब संविधानमा स्पष्ट रूपमा प्रदेशको अधिकारहरू किटानीका साथ उल्लेख गरेको छ र संविधानले उल्लेख गरेको प्रदेशका हक अधिकारहरूको सम्बन्धमा प्रदेश सभाले कानुन बनाउने भने अब प्रदेश सभा नै नरह्यो भने प्रदेशलाई दिएको अधिकारको सम्बन्धमा कानुन कसले निर्माण गर्ने? यो भनेको अप्रत्यक्ष रूपमा बिस्तारै यो सङ्घीयतामाथिको हस्तक्षेप हो जस्तो लाग्छ।
पार्टी मिलाउने नाममा अर्को प्रवृत्तिको पनि निरन्तरता देखियो, त्यो हो टिके प्रथा। सुधन गुरुङलाई सहमहामन्त्री वा सचिवालय सदस्य, भूपदेव शाहलाई महामन्त्री, सुनिल लम्साललाई उपसभापति, खगेन्द्र सुनारलाई सहमहामन्त्री बनाउने गरी केहीलाई वचन र केहीलाई पहिल्यै सहमति भइसकेको नाममा प्रतिस्पर्धा गराइएन। त्यसकारण उनीहरूले केन्द्रीय सदस्यमा समेत चुनाव लड्नु परेन, टीका लगाएरै पदाधिकारी हत्याए। रासोपा यस्तो पार्टी बनेको छ जहाँ पदाधिकारी मध्ये 30% हाराहारी मनोनित हुनेछन्। रासोपाले अर्को ऐतिहासिक काम गरेको छ, बालबालिकालाई पनि पार्टीको सदस्यता। राजनैतिक दल सम्बन्धीको ऐनमा कुनै पनि पार्टीको सदस्य हुन 18 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। तर रासोपाले भने 18 वर्ष मुनिका 35,257 जनालाई पार्टीको सदस्य बनाएको छ। यो सरासर कानुन विपरीत देखिन्छ भने निर्वाचन आयोगले चाह्यो भने यसमा कारबाही पनि गर्न सक्छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले आफ्नो सांगठनिक प्रतिवेदनमा यो विषय लेखेका छन्, जुन विवादित र आपत्तिजनक विषय हो। जहाँसम्म नीति र सिद्धान्तको सवाल छ, धेरै विषयमा रासोपा वैचारिक हिसाबले पनि परिपक्व बनेको छ। तर केही विषय छन् जो केही अझै पनि स्पष्ट भएका छैनन्, केहीमा विरोधाभास देखिएको छ। उसले सामाजिक लोकतन्त्रलाई वैचारिक दृष्टिकोण मान्यो, उदार लोकतन्त्रलाई विश्वास गरेको छ। स्थानीय तहको सङ्ख्या घटाउनु पर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, स्थानीय तहको सङ्ख्या घटाउने जस्ता आफ्ना दृष्टिकोणहरूमा एकमत देखिएको छ। तर उसले दुईवटा महत्त्वपूर्ण विषय स्पष्ट पार्न सकेन। एउटा धर्मनिरपेक्षता वा सापेक्षताबारे के हो भन्न सकेन। अर्कोतर्फ प्रदेश संरचनाबारे सभापतिको राजनैतिक प्रतिवेदनमा प्रदेशको पुनर्संरचना भनिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थ राजनैतिक प्रस्तावमा भने प्रदेशसभा खारिजीको विषय उल्लेख गरिएको छ। एकातर्फ पुनर्संरचनाले सुधारको बाटो देखाउँछ, अर्कोतर्फ सभा खारेज गर्नुले प्रदेश संरचना वा सङ्घीयता नै खारेज गर्छ भन्ने अर्थ दिन्छ। यो विषय निकै नै विवादित बनेको छ, जबकि रासोपाले निर्वाचनमा भने प्रदेशलाई थप बलियो बनाउन भन्दै भोट मागेको थियो। त्यो त ठिकै छ, तर प्रदेश संरचना राख्ने हो कि नराख्ने भन्ने बारे अझै पनि विरोधाभास पार्टीमा कायम रह्यो। तुफानी वेगमा प्रतिवेदन पारित गर्दा यो महाधिवेशनले पनि यसबारे स्पष्ट धार समात्न सकेन। समग्रमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन विभिन्न कोणमा उसलाई सङ्गठित बनाउने, आगामी 5 वर्षका लागि नेतृत्व छान्ने विषयमा सफल बनाए तापनि जसरी पहिलो महाधिवेशन ऐतिहासिक बन्नु पर्थ्यो धेरै विषयमा बन्न सकेन। त्यहाँ हुने प्रवृत्ति, त्यहाँ हुने व्यवस्थापन, त्यहाँ हुने गुट उपगुटका सन्दर्भ लगायत विभिन्न विषयवस्तुमा राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँपन दिनुपर्नेमा त्यो दिन सकेन। यसले समग्र पार्टीका महाधिवेशन प्रतिनिधि कार्यकर्ता मात्र होइन, सांसददेखि लिएर निवर्तमान पदाधिकारीहरूले समेत आत्मालोचना गर्नु परिराखेको स्थिति छ। अर्को एउटा सकारात्मक पाटो चाहिँ के हो भने जतिसुकै कमजोरी जे जस्तो भए तापनि भोलिका दिनमा अब पार्टी रवि लामिछानेको नेतृत्वमा कसरी अगाडि बढ्छ भन्ने एउटा पाटो हो। अहिले पनि सभापति लामिछाने भएकाले पार्टी अगाडि नबढ्ने भन्ने समस्या होइन, तर अहिले जो विभिन्न विषयवस्तुमा महाधिवेशनमा असन्तुष्टि देखियो त्यसले आगामी दिनमा पार्टीलाई कसरी डोर्याउँछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो, किनभने सम्मुखमै स्थानीय तह र प्रदेशसभाको निर्वाचन पनि आउँदैछ। तर समग्रतामा यो पार्टीको सिद्धान्त छैन, विचार छैन, के पार्टी हो, यसको गन्तव्य छैन भनेर जसरी आलोचना गरिन्थ्यो त्यसलाई धेरै हदसम्म यो महाधिवेशनले सम्बोधन गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अब एउटा आन्दोलन मात्र होइन, अर्थात् एउटा उभार मात्र होइन, अब एउटा संस्थागत दल बनेर यो पहिलो महाधिवेशनले त्यस रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघि बढाएको छ। बाँकी पार्टीको भविष्य, सङ्गठन निर्माण लगायतका विषयवस्तु पार्टीको चरित्र मात्र होइन, सरकारको काम कारबाहीमा पनि भर पर्नेछ। उही राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले भने जस्तो अब एक हप्ता जति पार्टी बनाउने जिम्मा, त्यसपछि देश बनाउने जिम्मा। देश जस्तो बन्छ पार्टी त्यस्तै बन्छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।